रास ना आया रहना।
भारत नेपाल सीमा नक्सलबारी ब्लक स्थित मेची नदी किनारको सानो गाउँ निहालजोतमा साउन्ड स्टुडियो स्थापना गरिएको समाचार स्टोरी हामीले हाम्रा दर्शकहरूमा सम्प्रेषण गरिसकेका छौँ। लामो समयसम्म मुम्बईमा यसै सम्बन्धमा कार्य गरिसकेका सुनिल भुइमालीले ग्रामीण क्षेत्रमा यस प्रकारको स्टुडियो स्थापना गरिनु मात्रै समाचारको विषय बनेको छैन, बरु उनको स्टुडियो स्थापनापछि ग्रामीण क्षेत्रका सङ्गीत प्रेमीहरूले आफ्नो भोकल टेस्ट गर्नका लागि पनि उनको स्टुडियोको चक्कर काट्न थालेका छन्। यसै पनि 1 अनि 2 फरवरीमा उनले अफर पनि राखेका छन्, जसमा निशुल्क भोकल टेस्ट वा रेकर्डिङ गर्न सकिनेछ। यसैले आज उनको स्टुडियोमा स्थानीय नक्सलबारी भेगका ग्रामीण क्षेत्रका सङ्गीत प्रेमी मानिसहरूको उपस्थिति बाक्लो देखिएको थियो। गीत भजन गाउने तर कहिले पनि स्टुडियोमा गएर आफ्नो सो गलाको रेकर्डिङ नगरेका कलाकारहरू आज उनको स्टुडियोमा देखिएका थिए, जसमा धेरैले सुनिल भुइमालीको यो प्रयासले स्थानीय सङ्गीत प्रेमीहरूलाई प्रोत्साहन र हौसला मिल्ने प्रतिक्रिया दिएका छन् भने स्टुडियो स्थापनाले स्थानीय कलाकारहरूका साङ्गीतिक यात्रामा सहजता आउने विश्वास पनि व्यक्त गरेका छन्। प्रस्तुत छ यसै सम्पर्कमा तयार पारिएको यो रिपोर्ट।
मेरे प्यार को ना समझिए गलत, फिर ले आया याद।
मेरो नाम मोहित विश्वकर्मा हो।
कहाँबाट?
म यहीँ रथखोलाबाट हो, दाराभकसबाट।
अच्छा, कुन ब्लक?
खोरीबाडी।
खोरीबारी ब्लकबाट आउनुभएको।
हजुर।
आज तपाईँले रेकर्ड गर्नुभयो यहाँ स्टुडियोमा, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर। हजुर। मलाई मतलब एकदमै राम्रो लागिरहेको छ।
हजुर हजुर
म सेटिस्फाइड छु। हाम्रो यहाँ सुनिलले मतलब राम्रो रेकर्ड गर्दो रहेछ।
हजुर।
हजुर।
कसरी थाहा पाउनुभयो यहाँ स्टुडियो खोलेको छ एउटा गाउँमा, यहाँ जस्तो सानो गाउँमा स्टुडियो खोलेको छ भनेर कसरी थाहा पाउनुभयो तपाईँले?
मैले चाहिँ पब्लिक भोइस भन्ने फेसबुक पेजबाट भिडियो हेरेर चाहिँ थाहा पाएँ मैले।
हजुर
अन्त यहाँ अफर पनि चल्दो रहेछ, 2 दिनसम्मको चाहिँ फ्री रेकर्डिङ सेसन चाहिँ रहेछ।
हजुर। अच्छा अच्छा, यो स्टुडियोले नि अब जस्तै गाउँको जतिजना पनि गीत सङ्गीतप्रति प्रेमी हुन्छ नि, गीत सङ्गीतमा रुचि राख्ने हुनुहुन्छ, उहाँहरूलाई कतिको प्रोत्साहन मिल्छ जस्तो लाग्छ तपाईँलाई?
अन्त चाहिँ म आज आएको। हजुर। एकदमै हुन्छ, मतलब अब आएर गऱ्यो भने राम्रो हुन्छ यहाँ।
हजुर
सुनिलले राम्रो गर्दो रहेछ। अन्त तपाईँको यहाँ एकदमै मतलब फ्रेन्डली होइन, अब यहाँ अफरहरू पनि आइरहँदो रहेछ।
हजुर।
ठिकै छ, अहिले राम्रै छ।
अच्छा, जुन तपाईँले रेकर्ड गर्नुभयो सबै सेटअप भइसकेर तपाईँलाई एकदम कन्फिडेन्टको साथमा एकदम पर्फेक्ट तरिकाले गर्नुभयो।
हजुर हजुर, एकदम सजिलोसँगले गयो।
हुन्छ, हस्, thank you. तो भैया आप तो आपने पहला रिकॉर्डिंग किया है ना?
हाँ, मेरा एक गाना रिकॉर्डिंग हो चुका है, अभी दूसरा गाना रिकॉर्डिंग होगा, उसका मैं वेट कर रहा हूँ।
जी, कैसा लग रहा है
कि बहुत अच्छा लग रहा है कि नक्सलबाड़ी में पहली बार यहाँ पे, हाँ, गांव के एरिया में पहली बार भैया ने स्टूडियो खोला है, तो बहुत खुशी हो रहा है।
नक्सलबाड़ी के भी रूरल एरिया में आपने पहली बार रिकॉर्ड किया आपने?
हाँ, मैं फर्स्ट टाइम स्टूडियो में गाना रिकॉर्डिंग कर रहा हूँ।
पहले आप गाते थे स्टेज प्रोग्राम?
हाँ, मैं स्टेज प्रोग्राम करता हूँ, भजन का प्रोग्राम करता हूँ।
जी
तो और शौक़ भी है गाने का, तो मैंने देखा कि भैया का ऑफ़र है कि आप आइए गाना रिकॉर्ड कीजिए, कोई चार्जेस अभी नहीं है, अच्छा लगेगा तो कीजिएगा फिर बाद में।
जी, आए तो ये जो गांव में स्टूडियो खोला है, साउंड स्टूडियो, इससे जो गांव का जो प्रतिभा है उनको क्या प्रोत्साहन मिलेगा, क्या क्या लग रहा है आपको?
बिल्कुल, मैं तो यही बोलना चाहूँगा कि आप लोग आइए। ये जो भैया है बहुत अच्छा ये म्यूज़िक डायरेक्टर हैं, जो अच्छा आपको रिकॉर्डिंग करके देंगे, जिससे आप आगे बढ़ पाएंगे, आपको आपका जो कला है वो लोग आपको देख पाएंगे।
जी जी जी, ठीक है। तो आपका शुभ नाम,
मेरा नाम है हेमंत कुमार पाठक, मैं नक्सलबाड़ी का ही हूँ।
कहाँ से आए आप? जी, thank you.